समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरामा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा, मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन भन्ने यावत विषयहरू पक्कै छलफलको विषयहरू होला। त्यसैले नीतिगत विषयको सन्दर्भमा यसलाई मलाई मेरो खालि आग्रहलाई धेरै पक्ष विपक्षमा नगरौँ अहिले, किन हामीले एउटा सामूहिक रूपमा छलफल गरेर हाम्रो आफ्नो संविधानले, हामी आफैले बनाएको संविधानले बनाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कहाँनिर राख्ने हो, त्यसको क्षेत्राधिकार कसरी परिभाषित गर्ने हो, होइन, नीतिगत विषयको सन्दर्भले हेर्नै पर्छ। तर त्यो नीतिगत विषय भनेको के हो, त्यसभित्र के के राख्ने हो, कसरी गर्ने हो, कुन हो कुन होइन। अहिले सरकार चलाएको साथीहरू कहिले अलि पछि प्रतिपक्षमा रहनु होला, अलि प्रतिपक्षमा साथी सरकारमा रहनु होला, हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा, कानुन बनाउने कुराहरूको सन्दर्भमा अलिकति धार्यका साथ, अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु।